जुत्ता चप्पल उत्पादन गर्ने विभिन्न कम्पनीहरूको सहकार्यमा स्वदेशी जुत्ता चप्पलको प्रवर्धन हाम्रो अभियान भन्ने मूल नाराका साथ विराट फुटवेयर एक्सपो मंगलबारदेखि विराटनगरमा सुरु भएको छ। स्वदेशी जुत्ता चप्पलको प्रवर्धन गर्ने उद्देश्यका साथ नेपाली जुत्ता घर प्रालीले आयोजना गरेको जुत्ता चप्पल मेलाको प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जगदीश प्रसाद कुसियतले उद्घाटन गरे। विराटनगर 7 स्थित जैन भवनमा सुरु भएको मेलामा Shikhar shoes, BF Deer Hill shoes, Run shoes, Shoeland, Landwalk, High Life shoes and slipper ब्रान्डका जुत्ता चप्पलहरू प्रदर्शनी तथा बिक्रीका लागि राखिएको छ। कार्यक्रममा मन्त्री कुसियतले नेपाली ब्रान्डका जुत्ता चप्पलहरू विदेशमा निर्यात हुनु उपलब्धिमूलक भएको बताउँदै उपभोक्ताहरूले स्वदेशी उत्पादनलाई माया गर्नुपर्ने बताए। उनले स्वदेशी उद्योगीहरूलाई बढावा दिन प्रदेश सरकार तयार रहेको पनि बताए।
यही चप्पल जुत्तामा आत्मनिर्भर मात्रै होइनन्, अहिले पनि इन्डिया लगायत अनेकन ठाउँमा यसका निर्यात पनि भइरहेका छन्। र त्यसले गर्दाखेरि यसलाई बढावा दिनको लागि पहिला हामी तमाम उपभोक्ताहरूले पहिला आफ्नो स्वदेशी चिज लगाउने, आफू लगाउने भन्ने प्रतिबद्धता हामीले गर्नुपर्छ र त्यो प्रतिबद्धतालाई हामीले पुरा गर्नुपर्छ भन्ने हिसाबले जानुपर्छ।
त्यस्तै विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने नीति ल्याउने तयारी भइरहेको बताए। नेपाली ब्रान्डहरू पनि अति उत्कृष्ट भएको बताउँदै उनले उपभोक्ताहरूले स्वदेशी उत्पादन कमसल हुन्छन् भन्ने मानसिकताबाट माथि उठ्नुपर्ने बताए। मेयर पराजुलीले विराटनगरमा व्यापारिक प्रदर्शनी स्थल बनाउने तयारी गरिरहेको पनि जानकारी दिए।
हाम्रो समस्या, हाम्रो मानसिकता के छ भन्दाखेरि स्वदेशी उत्पादन चाहिँ कमसलै हुन्छन्, स्वदेशी उत्पादन चाहिँ राम्रो हुँदैनन् भन्ने मेन्टालिटीबाट पनि हामी माथि उठ्नुपर्छ। हामीले अहिले कहिलेकाहीँ कम्पेरिजन पनि गरौँ। मैले कम्पेरिजन गरेको छु। शिखर सुजको जुत्ता लगाउनुहोस् अथवा अन्य विदेशी जुत्ताहरू प्रयोग गर्नुहोस् त, हेर्नुहोस् त, कम्पेरिजन गर्नुहोस् त। शिखर सुज नेपालकै उत्पादन हो नि त, तर राम्रो छ, यो राम्रो ब्रान्ड छ, राम्रो गरिरहेको छ। त्यस्तै अन्य उत्पादनहरू पनि धेरै उत्पादन छ, मैले एउटा उदाहरण मात्र भनेको।
नेपाली जुत्ता उपभोक्ताहरूको पहुँचसम्म पुर्याउन नेपाली जुत्ता चप्पल उद्योगको बारेमा जानकारी गराउने तथा उत्पादन गुणस्तरको बारेमा उपभोक्तालाई जानकारी गराउन मेला आयोजना गरिएको आयोजकले जनाएको छ। 15 दिनसम्म चल्ने मेलामा 3000 भन्दा बढी मोडलका जुत्ता चप्पल एकै ठाउँमा हेर्न र खरिद गर्न सकिनेछ। मेलामा 100 रुपैयाँको चप्पलदेखि 10,000 रुपैयाँसम्मको जुत्ताहरू राखिएको छ। मेला संयोजक तथा नेपाली जुत्ता घरका अध्यक्ष होमनाथ उपाध्यायले पछिल्लो समय नेपाली ब्रान्डका जुत्ता चप्पलको लोकप्रियता बढ्दै गएको बताए।
उपभोक्तामा पुर्याउन हामी सफल भएका छौँ र यो सेक्टरको लगानीको कुरा गर्दा करिब 32 अरबको लगानी ट्रान्जेक्सन रहेको छ र 17 अरब जतिको यसमा प्रत्यक्ष इन्भेस्टमेन्ट रहेको पाइएको छ र हरेक नेपालीले वर्षमा 2.5 जोरभन्दा बढी 2.66 पेयर चाहिँ जुत्ता लगाउने गरेका छन्।
कार्यक्रममा उद्योगी व्यापारीहरूले व्यापार घाटा बढ्दै गइरहेको बताउँदै सरकारको ध्यानाकर्षण गराएका थिए। मेलामा जुत्ता चप्पलको खरिदमा 15 देखि 60% छुटको व्यवस्था गरिएको उपाध्यायले बताए। 50,000 जोर जुत्ता कारोबार गर्ने लक्ष्य राखिएको सो मेलामा 1,50,000ले अवलोकन गर्ने र 1 करोड 50 लाख रुपैयाँको कारोबार हुने आयोजकको अपेक्षा छ। नेपाली जुत्ता घरले पछिल्लो 3 वर्षदेखि विराटनगरमा जुत्ता चप्पल मेलाको आयोजना गर्दै आइरहेको छ।